रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मेलबर्नमा भने लकडाउन खुकुलो। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा सुपर ओभरको नाटकीय खेलमा पन्जाबद्वारा मुम्बई इन्डियन्स पराजित। जितसँगै पन्जाब छैटौं स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनि अब विस्तारमा।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीबारे संसदीय सुनवाई समितिमा आज छलफल हुँदैछ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरीबारे आज छलफल हुने संसदीय समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समिति बैठक बिहान 10:30 बजे सिंहदरबारमा बस्दैछ। समितिले गत असोज 21 गते सुनवाई प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। प्रस्तावित राजदूतहरूबारे परेको उजुरी संकलन आज गरिने भए पनि कोरोना भाइरसको जोखिम तथा नजिकैको दशैं पर्वका कारण उजुरीमाथि छलफल केही दिनपछि सर्न सक्ने सम्भावना छ। असोज 15 गते बसेको मन्त्रिपरिषद बैठकले अमेरिकाका लागि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा, बेलायतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि डाक्टर निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरेको थियो।
कोरोना महामारीका कारण विकास निर्माणका कामहरू प्रत्यक्ष प्रभावित भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पुँजीगत खर्च 4.75% मात्रै हुन सकेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्ममा पुँजीगत तर्फ लक्ष्यको 4.75% तथा 16 अर्ब 77 करोड 48 लाख रुपियाँ मात्रै खर्च भएको छ। यद्यपि अघिल्लो वर्षको तुलनामा झिनो सुधार देखिएको छ। गत वर्ष सोही अवधिमा पुँजीगत खर्च 4.53 अर्थात् 18 अर्ब 46 करोड 79 लाख रुपियाँ भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ विनियोजन गरेको छ। कोरोना महामारीका कारण लगाइएको बन्दाबन्दी हटे पनि विकास निर्माणका कामहरूले भने अपेक्षित गति लिन सकेका छैनन्। कर्मचारीको तलब भत्ता लगायतका प्रशासनिक खर्च भने करिब 20% अर्थात् 1 खर्ब 87 अर्ब 95 करोड 89 लाख रुपियाँ भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा राजस्व लक्ष्यको 18.12% अर्थात् हिजोसम्ममा 1 खर्ब 65 अर्ब 44 करोड 93 लाख रुपियाँ संकलन भएको छ। गत वर्ष सोही अवधिमा लक्ष्यको 17.66% अर्थात् प्रतिशत राजस्व संकलन भएको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब 12 अर्ब 94 करोड 90 लाख रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। यद्यपि कोरोना महामारीका कारण प्रभावित हुने अनुमान गरिएको छ।
दशैंलाई लक्षित गरेर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि खसी बोका बिक्री खुला गर्ने भएको छ। कम्पनीले थापाथली कार्यालयबाट बजार मूल्यको तुलनामा प्रति किलो करिब 100 रुपैयाँ सस्तोमा बेच्न लागेको हो। जिउँदो खसी बोका किलोको 550 रुपैयाँमा बिक्री गर्ने निर्णय भएको कम्पनीकी सूचना अधिकारी शर्मिला न्युपानेले जानकारी दिनुभयो। निजी व्यवसायीहरूले जिउँदो खसी बोका किलोको 650 रुपैयाँमा बिक्री गर्दै आएका छन्। कम्पनीले यो वर्ष भने च्याङ्रा नबेच्ने भएको छ। स्वदेशी महँगो भएको र कोरोना महामारीका कारण चीनबाट च्याङ्रा नभित्रिएपछि खसी मात्रै बेच्न लागि सूचना अधिकारी न्युपानेले जानकारी दिनुभयो। बिक्रीका लागि संस्थानले दाङको तुलसीपुर र हेटौडाबाट हिजो 405वटा खसी बोका काठमाडौँ ल्याएको छ भने बाँकी भोलिसम्म ल्याइसक्ने कम्पनीले जनाएको छ। कम्पनीले यसपालि 3000 खसी बोका र च्याङ्रा बिक्री गर्ने लक्ष्य राखेको थियो। त्यसमा कोभिड-19को बढ्दो संक्रमणका कारण 1000 संख्या घटाएको हो। यसैबीच दशैं लक्षित अग्रिम बुकिङ भने यो वर्ष खुलाइएको छैन। टिकट काउन्टरमा यात्रुको चाप नरहेपछि अग्रिम टिकट खुला नगरिएको यातायात व्यवसायीहरूले बताएका छन्।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। ललितपुरको तुलसीलाल आमत्य प्रतिष्ठानको सभा हलमा बिहान 11 बजे सुरु हुने दुई दिने बैठकले केन्द्रीय समिति विस्तार, संघीय परिषद विस्तार, केन्द्रीय कार्यकारिणी समिति विभाजन, विधान संशोधन, नियमावली निर्माण तथा समायोजनका बाँकी कामका विषयमा निर्णय गर्ने नेता केशव झाले बताउनुभयो। पछिल्लो समय नेतृत्व विवादका कारण आन्तरिक मनमुटावमा रहेको जनता समाजवादी पार्टीमा दुई दिन चल्ने बैठकमा नेताहरूका पछिल्ला गतिविधि र एकताको मूल मर्मका विषयमा पनि छलफल हुनेछ। एकता भएको करिब 6 महिना पूरा हुँदै गर्दा जनता समाजवादी पार्टीमा अधिकांश विषयहरू अन्यलमा परेका छन् भने नेताहरूले आफूखुसी कार्यकर्ता पार्टीमा भित्र्याउन थालेपछि दूरी समेत बढ्दो क्रममा छ। बैठकमा सरकारका पछिल्ला गतिविधिको समीक्षा समेत हुने नेता झाले बताउनुभयो।
सरकारले चालु आर्थिक वर्षभित्र सार्वजनिक गर्ने गरी मुलुकलाई आवश्यक पर्ने जनशक्ति प्रक्षेपण सुरु गरेको छ। कृषि, वन तथा माछा पालन, औद्योगिक उत्पादन, निर्माण, प्रशासनिक तथा सहयोगी सेवा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको लगत संकलन भइरहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यसअघि सुदूरपश्चिम प्रदेशमा सरकारले आगामी 3 वर्षभित्र आवश्यक पर्ने जनशक्तिको विवरण सार्वजनिक गरेको थियो। सो प्रदेशमा हाल 60,428 कर्मचारी कार्यरत रहेकोमा आगामी 2079 सालसम्ममा थप 51,542 कर्मचारी आवश्यक रहने मन्त्रालयका उपसचिव युवराज पौडेलले जानकारी दिनुभयो। जनशक्ति प्रक्षेपणका लागि उद्योग, कृषि, संस्कृति तथा पर्यटन लगायतका मन्त्रालयबाट विभिन्न अनुगमन भइरहेको उपसचिव पौडेलको भनाइ छ। शिक्षा मन्त्रालय अन्तर्गतको विभिन्न शिक्षालय छोटो तथा लामो अवधिका तालिम लगायतका क्रियाकलापबाट जनशक्ति तयार पारिने उहाँको भनाइ छ।
पाल्पाको पूर्व खोला र बगनासकाली गाउँपालिकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गाउँपालिकामा स्थानीयलाई प्रवेश गर्न पीसीआर परीक्षण अनिवार्य गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले बताउनुभयो। पूर्व खोला गाउँपालिकामा समुदाय स्तरमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि कार्तिक 7 सम्मका लागि गाउँपालिका र वडा कार्यालय सिल गरिएको हो। बगनासकाली गाउँपालिकाले शुक्रबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको थियो। दुईवटै गाउँपालिकाले बाहिरी जिल्लाबाट आउने स्थानीयलाई अनिवार्य होम क्वारेन्टिनमा बस्न आग्रह गरेको बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। लुम्बिनी प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि सञ्चालन गरेका चारवटा कोरोना विशेष अस्पतालमा 21,61,40,000 रुपैयाँ खर्च गरेको छ। तर रकम खर्चका तुलनामा क्षमता र उपचार सेवा विस्तार हुन भने सकेको छैन, जसले गर्दा जटिल खालका कोरोना संक्रमितले उपचार अभावमा ज्यान गुमाएका छन्। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले बुटोल, भैरवा, दाङ र बाँकेमा रहेका कोरोना विशेष अस्पतालमा जम्मा 195 बेड रहेको बताउनुभयो। त्यसमध्ये 34 आइसियु, 33 मोनिटर र 12 भेन्टिलेटर छन्। बुटोल बाहेक अन्य अस्पतालले भेन्टिलेटर भए पनि भेन्टिलेटरबाट बिरामीको उपचार भने गरेको देखिएको छैन। जटिल खालका बिरामी आए अस्पतालकै ढोकाबाट फर्काउने गरेको बिरामीका आफन्तले गुनासो गरेका छन्।
कोरोना संक्रमण दर पुनः उच्च हुन थालेपछि इटली सरकारले प्रतिबन्धलाई थप कडा बनाउने घोषणा गरेको। कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउनको आवश्यकता रहेको प्रधानमन्त्री ग्युसेप्पे कोन्टेले बताउनुभयो। सार्वजनिक स्थलमा राति 9 बजेपछि भेला हुन प्रतिबन्ध, रेस्टुरेन्ट खुल्ने समयको निर्धारण र भीड नियन्त्रणका लागि आवश्यक निर्णय गर्न स्थानीय प्रशासनलाई अधिकार दिइएको छ। इटलीमा पछिल्लो समय संक्रमण दर पुनः उच्च हुन थालेपछि सरकारले स्थानीय तहलाई थप अधिकार दिएर प्रतिबन्धमा कडाई गरेको हो। इटलीमा पछिल्लो 24 घण्टामा 11,705 जना नयाँ संक्रमित भेटिएका छन्। त्यसको अघिल्लो दिन 10,925 जनालाई संक्रमण पुष्टि भएको थियो। कोरोनाबाट सबैभन्दा बढी प्रभावित इटलीमा अहिलेसम्ममा 4 लाख युरोपेली मुलुकमध्ये सबैभन्दा बढी प्रभावित इटलीमा अहिलेसम्ममा 4,14,000 संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणकै कारण 36,500 जनाले ज्यान गुमाएका छन्। यस्तै अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमण दरमा कमी आएपछि 3 महिनाभन्दा बढी समयदेखि लाग्दै आएको लकडाउन खुकुलो पारिएको छ। सर्वसाधारणलाई निर्वाध यात्रा गर्न र आफन्तजन भेट्न तथा बाहिर समय बिताउन पर्याप्त समय दिइएको बीबीसीले उल्लेख गरेको छ। मेलबर्नमा पनि लकडाउन खुकुलो पारिएको छ।
अब खेल प्रसंग। रोमाञ्चक खेलमा साविक विजेता मुम्बई इन्डियन्सलाई हराउँदै किङ्स इलेभेन पन्जाबले आइपिएल क्रिकेटको छैठौं स्थान उक्लिएको छ। मुम्बईमा गैराती दुई पटक सुपर ओभरमा पुगेको खेलमा पन्जाबले बाजी मारेको हो। मुम्बईले दिएको 177 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको पन्जाबले 6 विकेट गुमाएर 176 रन जोडेपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा सुरुवातमा ब्याटिङ गरेको पन्जाबले 2 विकेट गुमाएर 5 रन जोड्यो। जवाफमा मुम्बईले पनि 1 विकेट गुमाएर 5 रन बनाएपछि खेल पुनः बराबरीमा सकियो। त्यसपछि फेरि अर्को सुपर ओभरको खेल भएको थियो। दोस्रो सुपर ओभरमा मुम्बईले 1 विकेट गुमाएर 11 रन बनायो। 12 रनको लक्ष्य पन्जाबले बिना क्षतिमा पाँचौं बलमा पूरा गर्यो। नियमित समयमा पन्जाबका कप्तान केएल राहुलले 77 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै निकोलस पुरन र क्रिस गेलले समान 24 र दीपक होडाले not out 23 run बनाए। क्रिस जोर्डनले 13 र मयंक अग्रवालले 11 रन जोडे। मुम्बईका जसप्रीत बुमराहले 3 तथा राहुल चाहरले 2 विकेट लिए भने यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले 6 विकेट गुमाएर 176 रन बनाएको थियो। मुम्बईका लागि क्लिन्टन डी ककले 53, कायरन पोलार्ड र हार्दिक पाण्डेले समान 34 रन 34 तथा नाथक कल्टरले अभिजित 24 रन बनाएका थिए भने पन्जाबका मोहम्मद सामी र अर्शदीप सिंहले समान 2 तथा क्रिस जोर्डन र रवि बिश्नोईले समान 1 विकेट लिएका थिए। जारी सिजन पन्जाबको यो तेस्रो जित हो। 9 खेलबाट 6 अङ्क जोडेको पन्जाब तालिकाको छैठौं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेलको निर्णय पछि सुपर ओभरबाटै भएको थियो। सनराइजर हैदराबादलाई सुपर ओभरमा हराउँदै कोलकाता नाइट राइडर्सले पाँचौं जित हात पारेको हो। नियमित खेलमा 164 रनको लक्ष्य पछ्याएको हैदराबादले निर्धारित ओभरमा 6 विकेट गुमाएर 163 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। आइपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल 3 खेल भने बराबरीमा सकिएका छन्। लेस्टर सिटीलाई 1-0ले हराउँदा एस्टन भिल्ला तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एस्टनको जितमा खेलको इन्जुरी समयमा रोस बार्कलेले गरेको गोल नै निर्णायक बनेको थियो। 4 खेलबाट 12 अङ्क जोडेका एस्टन भिल्ला शीर्ष स्थानको एभर्टन भन्दा 1 अङ्कले पछि छ। टोटनह्याम भने वेस्ट ह्याम युनाइटेडसँग 3-3 गोलको बराबरीमा रोकिएको छ। घरेलु मैदानमा पहिलो हाफमा बनाएको 3-0को फराकिलो अग्रता जोगाउन नसक्दा टोटनह्याम अङ्क बाँड्न बाध्य भएको हो। ह्यारी केनले 2 तथा सङ ह्युङमिनले 1 गोल गर्दै खेलको पहिलो हाफमै टोटनह्यामलाई बलियो अवस्थामा पुर्याएका थिए। तर दोस्रो हाफमा लय गुमाउँदा वेस्ट ह्याम हाबी बन्दै अङ्क खोसेको हो। फाबियन बाल बेउना र मानुएल लान्जिनीले वेस्ट ह्यामका लागि गोल गर्दै अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। बराबरीसँगै 5 खेलमा 8 अङ्क जोडेको टोटनह्याम तालिकाको छैटौं स्थानमा छ। समान खेलबाट 7 अङ्क जोडेको वेस्ट ह्याम भने आठौं स्थानमा छ। गैराती नै क्रिस्टल प्यालेस र ब्राइटन एन्ड होभ एल्बियन तथा सेफिल्ड युनाइटेड र फुलह्यामले पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरू विरुद्ध परेका उजुरीबारे संसदीय सुनवाई समितिमा आज छलफल हुँदै। कोरोना महामारीका कारण विकास निर्माणका काम प्रत्यक्ष प्रभावित, अघिल्लो वर्षको तुलनामा पुँजीगत खर्चमा भने झिनो सुधार। कोरोना संक्रमण दर पुनः उच्च हुन थालेपछि इटलीमा प्रतिबन्धमा थप कडाई, अस्ट्रेलियाको भिक्टोरिया र मेलबर्नमा भने लकडाउन खोकुलो। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा सुपर ओभरको नाटकीय खेलमा पन्जाबद्वारा मुम्बई इन्डियन्स पराजित, जितसँगै पन्जाब छैटौं स्थानमा उक्लियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।